यो युनिट प्रोबेबिलिटी हो है। यससँग यो सम्बन्धित हिजो हामीहरूले केही बेसिक कन्सेप्टहरूको बारेमा हामीले के गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। त्यसको यो नेक्स्ट पार्ट हो है। यो नेक्स्ट पार्ट आज छन् यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, पारस्परिक निषेधक घटनाको मतलब हुन्छन् एउटा घटना जुन हुन्छ नि अर्को घटनाले के गर्छन्, निषेध गर्छन्। जस्तै हामीहरूले इक्जाम दियो होइन, इक्जाम दिइसकेपछि इक्जामको रिजल्ट त आउँछन्, कि त हामी फर्स्ट डिभिजनमा पास गर्छौँ, कि त हामी सेकेन्ड डिभिजनमा पास गर्छौँ, कि त हामी थर्ड डिभिजनमा पास गर्छौँ। फर्स्ट डिभिजन आयो भने सेकेन्ड डिभिजन आउँदैन, सेकेन्ड डिभिजन आयो भने फर्स्ट डिभिजन आउँदैन, अथवा थर्ड डिभिजन आयो भने न सेकेन्ड डिभिजन आउँछ न फर्स्ट डिभिजन आउँछन् है। यसको अर्थ हामीले के बुझ्नु पर्यो कि दुई वा दुईभन्दा बढी घटनाहरू जुन हुन्छ नि, एउटा घटनाले अर्को घटनाले के गर्छन्, निषेध गर्छन्। एउटा घटनाले अर्को घटनालाई के गर्छन्, निषेध गर्छ भने ती दुई घटनाहरूलाई हामी के भन्छौँ, पारस्परिक निषेधक घटनाहरू भनिन्छन्। यसको अर्थ वास्तविक रूपमा हामीले बुझ्नु पर्यो भने दिएका दुईवटा जुन घटनाहरू जुन हुन्छ नि त्यो घटनाहरूबिच केही कमन हुँदैन, साझा केही पनि हुँदैन भने ती दुई घटनाहरूलाई के भन्छन्, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। जस्तै हामीले पछाडि पढेका होला सेटमा डिसजोइन्ट सेट। डिसजोइन्ट सेट को अर्थ के हुन्छन् कि दुईवटा समूहहरूमा साझा सदस्य नभएको त्यो डिसजोइन्ट सेट हो। यहाँ पनि जब दुईवटा हामीले सेट जब यो बनाउँछौँ नि त्यसमा पनि दुईटीमा कमन इलिमेन्ट हाम्रो हुँदैन। जब यो दुईटै कमन इलिमेन्ट हुँदैन भने ए र बी, सपोज गर्नुहोस् न एउटा सेट ए हो र एउटा सेट के छन् बी छ भने ए र बी एक अर्काका कस्ता प्रकारका घटना हुन्छन्, पारस्परिक निषेधक घटना हुन्छन्। त्यसैले भन्छन् कि यदि ए र बी दुईवटा घटनाहरू भए एले बीलाई अथवा बीले एलाई के गर्छन्, निषेध गर्छन् भने ती दुई घटनाहरूलाई पारस्परिक निषेधक घटनाहरू भनिन्छन्। जुन यो पारस्परिक निषेधक घटनाहरूमा सम्भाव्यताको जोडको सिद्धान्त के गरिन्छन्, प्रयोग गरिन्छन्, यानि एडिसन ल अफ प्रोबेबिलिटी के गरिन्छन्, युज गरिन्छन्। यदि दुईवटा घटनाहरू छन् भने ए र बी छ भने probability of A union B लेख्छौँ, त दुवैलाई क्रमशः हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, यानि probability of A plus probability of B। यदि तिनवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स रहेका छन् भने त्यो कन्डिसनमा हामी के गर्छौँ, तिनटैलाई क्रमशः के गर्ने, जोडिदिने, यानि probability of A plus probability of B plus probability of C। अब अर्को यसमा नेक्स्ट क्वेसन के आउँछन्, सर यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट छैन भने त्यो कन्डिसनमा हामी के गर्छौँ? त त्यो कन्डिसनको अर्थ यहाँनिर के बुझ्नु पर्यो कि ए र बीमा केही इलिमेन्ट्सहरू के छन्, साझा छन्, यानि केही सदस्यहरू के रहेका छन्, साझा रहेका छन् भने त्यो कन्डिसनमा पनि हामी एडिसन ल अफ प्रोबेबिलिटी नै के गर्ने गर्छौँ, युज गर्ने गर्छौँ। यानि probability of A union B छ भने probability of A plus probability of B difference probability of A intersection हामी के गर्ने गर्छौँ, बी प्रयोग गर्ने गर्छौँ। भने यो कन्डिसनमा ए र बी जुन हुन्छ नि एक अर्काका नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हुन्छ। यही यो टपिक हो, यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। यहाँनिर के छन् कि if A and B are any two events on a sample space S and A intersection B is equal to phi, यसको मतलब ए र बी मा कुनै पनि इलिमेन्ट साझा छैन, then events are said to be mutually exclusive events। कुनै परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्छ भने ती घटनाहरूलाई पारस्परिक निषेधक घटना भनिन्छ। यो पारस्परिक निषेधक घटना अन्तर्गत law of addition of mutually exclusive event यानि सम्भाव्यताको जोडको सिद्धान्त हामी के गर्ने गर्छौँ, प्रयोग गर्ने गर्छौँ। If A and B are any two mutually exclusive events of sample space S, the probability of the occurrence of either A or B is equal to the sum of the individual probability of the occurrence of A and B। यदि A र B दुईवटा पारस्परिक निषेधक घटनाहरू छन् भने यहाँनिर हेर्नुहोस् त, equal to the sum of the individual probability, यानि दुईटैलाई सिङ्गल सिङ्गलको रूपमा हामी के गर्न सक्छौँ, एड गर्न सक्छौँ, यानि probability of A plus probability of यो कति, बी। त्यसै गरी यदि ए बी र सी तिनवटा पारस्परिक निषेधक घटनाहरू छ भने यसलाई एक एक यानि इन्डिभिजुअली हामी यसलाई के गर्न सक्छौँ, एड गर्न सकिन्छन्, यानि probability of A plus probability of B plus probability of C। त्यसै गरी छन् सेकेन्ड पोइन्टमा non mutually exclusive events. If A and B are any two events on a sample space S and A intersection B is not equal to 0 को मतलब यहाँनिर के हुन्छन् कि ए र बी मा केही इलिमेन्ट्स के छन्, साझा रहेका छन्। ए र बी मा केही इलिमेन्ट्स के रहेका छन्, साझा रहेका छन्। Then the events are said to be non mutually exclusive events। यानि कुनै परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्दैन भने ती घटनालाई के भन्छ, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनिन्छ। भने यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा पनि हामी कसको युज गर्छौँ?
सम्भाव्यताको जोडको सिद्धान्त हामी के गर्ने गर्छौँ? प्रयोग गर्ने गर्छौँ। यानि law of addition of non mutually exclusive events. If A and B are any two non mutually exclusive events of a sample space S, then the probability of occurrence of either A or B, यदि ए र बी पारस्परिक निषेधक घटना नभएमा, पारस्परिक निषेधक घटना नभएको अर्थ यहाँनिर के बुझ्ने? ए र बीमा केही के छन्? सँग छन्। यानि probability of A plus probability of B difference probability of A intersection यो कति? बी। यानि यसको डायग्राम हामीले यहाँनिर यो बनाउनु पर्यो भने यसलाई यसरी हामी के गर्न सक्छौँ? डायग्राम बनाउन सकिन्छ। यो हो सेम्पल स्पेस, यसलाई ए मानिदिने र यसलाई के मान्ने? बी मानिदिने। त यो सेट ए हो र यो सेट के हो? बी। त यो कन्डिसनमा हामी के गर्छौँ? यो कन्डिसनमा probability of A union B बराबर probability of A plus probability of B difference probability of A intersection B। यसको मतलब हुन्छ नि यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। र यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको यदि डायग्राम बनाउनु पर्यो भने यो यहाँनिर एउटा यो यस, यो दुइटैलाई के गर्नुहोस्? बेग्ला बेग्लै बनाइदिनुहोस्। यो सेट ए र यो सेट के हो? बी। यानि यो ए र यो बीमा केही एलिमेन्ट जुन छ नि कमन छैन, यहाँनिर यो कमन छन्, यहाँनिर यो कमन छैन। त्यसकारण यो हुन्छन् म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र यहाँनिर यो हुन्छन् नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। अब हामी यो एक्सर्साइज 14.1 प्रोबेबिलिटी है सँग सम्बन्धित समस्याहरूको बारेमा हामी के गर्छौँ? छलफल गर्नेछौँ है। यहाँनिर क्वेसन नम्बर 1 दिएको छन्, दिएका घटना पारस्परिक निषेधक हुन् वा होइन पत्ता लगाउनुहोस् है। यहाँनिर यो क्वेसन नम्बर 1 को क, एउटा सिक्का उफार्दा ए बराबर अग्रभाग एच आउने र बी बराबर पश्चभाग टी आउने घटना कस्ता प्रकारका घटना हुन्? यदि एच आयो भने टी आउँदैनन्, टी आयो भने, यदि एच आयो भने टीलाई छेकेर राख्छन् र टी आयो भने एचलाई छेकेर राख्छ भने यस्ता किसिमका जुन घटना जुन हुन्छन् त्यो घटना कुन किसिमका घटना हुन्? पारस्परिक निषेधक घटना यानि म्युचुअली एक्सक्लुसिभ इभेन्ट। त्यसै गरी यो क्वेसन नम्बर 1 को ख हो, एउटा डाइस उफार्दा पी बराबर जोड सङ्ख्या आउने र ओ बराबर बिजोड सङ्ख्या आउने, यी कस्ता प्रकारका घटना हुन्? यदि जोड आयो भने बिजोड आउँदैनन् र बिजोड आयो भने, यदि इभेन नम्बर यदि आयो भने ओड नम्बर आउँदैनन्, ओड नम्बर आयो भने इभेन नम्बर आउँदैन भने यस्ता प्रकारका जुन यो घटनाहरू जुन हुन्छन् त्यो घटनाहरू कस्ता किसिमका घटनाहरू हुन्छन्? पारस्परिक निषेधक घटना हुन्छन् है। मात्र छुट्याउनु छ है। राम्ररी फिटिएका तासको गड्डीबाट एउटा तास थुत्दा फेस यानि मुहार आकृति भएको आउने र ए हुकुम आउने। त ए जुन हुन्छ नि, ए त फेस कार्डमा पर्दैन नि, ए हाम्रो अनुहार भएको तासमा पर्दैन र एफको मतलब यो मुहार आकृति भएको। त फेस कार्ड र एक्का दुइटै के हुन्? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स यानि एक अर्काका पारस्परिक निषेधक घटना हुन् है। त्यसै गरी यहाँनिर दिएको छन्, राम्ररी फिटिएका तासको गड्डीबाट एउटा तास थुत्दा टी बराबर 10 आउने र ए एक्का आउने। त टी बराबर 10 को मतलब 10 र एक्कामा केही कमन हुन्छन्। यदि 10 आयो भने ए आउँदैनन्, ए आयो भने 10 आउँदैन। यदि 10 आयो भने एलाई छेकेर राख्छन्, ए आयो भने 10लाई छेकेर राख्छ भने यस्ता किसिमका जुन घटना जुन हुन्छन् त्यो घटना कस्ता किसिमका घटनाहरू हुन्छन्? पारस्परिक निषेधक घटनाहरू रहेका हुन्छन् है। त्यसै गरी यहाँनिर यो क्वेसन नम्बर यो 1 को अङ्ग नम्बरमा दिएको छन्, 5वटा सेता, 8वटा हरिया र 7वटा निला बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा जी बराबर हरियो बल आउने र बी इक्वल टु निलो बल आउने कस्ता प्रकारका घटना हुन्? यदि हरियो बल आयो भने निलो बल आउँदैन, यदि निलो बल आयो भने हरियो बल, यानि दुवैले एक अर्कालाई के गर्छन्? छेकेर राखेका हुन्छ भने यस्ता किसिमका जुन घटना जुन हुन्छन् यी घटना कस्ता किसिमका घटना हुन्? पारस्परिक निषेधक घटना रहेका हुन्। जुन यहाँनिर यो क, ख र यो अङ्ग नम्बर हामी यहाँनिर लेखिदिएका छौँ है। क्वेसन नम्बर यो 2 है, दिएका घटनाका सम्भाव्यता पत्ता लगाउनुहोस्। के भन्छन्? दुईवटा सिक्का उफार्दा कम्तीमा एउटा अग्रभाग यहाँ आउने, यानि एउटा सिक्कालाई कतिचोटि उफार्नु छन्? दुईचोटि। एउटा सिक्कालाई कतिचोटि? दुईचोटि। त एउटा सिक्कालाई दुईचोटि उफार्यो भने यसको सेम्पल स्पेस हुन्छन् H H H T T H, त्यसपछि यो कति? T T. त यसको हेर्नु त जम्मा सेम्पल स्पेस यहाँनिर यो कति भयो? 4 हुन्छन्। यसलाई 1 2 3 4 गर्ने। त्यसपछि के भन्दैछन्? कम्तीमा एउटा अग्रभाग एच आउने, कम्तीमा एउटा अग्रभाग एच, एउटा एच भनेको छन् त कम्ती एटलिस्ट भन्छन् त एक वा एकभन्दा बढी, यानि यो टिटी छोडिदिनुहोस् है, टिटी छोडिदिनुहोस्, बाँकी यसमा के आउँछन्? एच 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 टी, त्यसपछि यो कति? टिटी। अब यहाँबाट यसको निकाल्ने probability of H into probability of यो कति? एच, त्यसपछि plus probability of H into probability of यो कति? टी, त्यसपछि plus probability of T into probability of यो कति? एच। अब एचको प्रोबेबिलिटी कति हुन्छ? 1/2। एचको प्रोबेबिलिटी कति हुन्छन्? 1/2। यो पनि एचको प्रोबेबिलिटी कति हुन्छन्? 1/2 प्लस यो पनि एचको प्रोबेबिलिटी कति हुन्छन्? 1/2। टीको पनि प्रोबेबिलिटी यो कति? 1/2। त्यसपछि यो प्लस टीको प्रोबेबिलिटी पनि 1/2 र एचको प्रोबेबिलिटी पनि 1/2। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। वानले वानलाई मल्टिप्लाई गर्नुहोस्, 1 2 2 जाइयो कति हुन्छन्? 4। त्यसपछि प्लस वानले वानलाई मल्टिप्लाई गर्नुहोस्, 1, यो 2 2 जाइयो कति भयो? 4। त्यसै गरी वानले वानलाई 1, त्यसपछि यो 2 2 जाइयो कति भयो? 4 भयो। हेर्नु त डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? एड गरिदिने। बाई यो कति हुन्छन्? 4, यानि यो 3 बाई कति भयो? 4 भयो। यहाँ हेर्नु त यो कतिचोटि आएको हो? एकचोटि, दुईचोटि, तिनचोटि, यानि यो 3 बाई यो कति हुन्छ? 4। होइन भने यसरी यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नु, ठिक छ। नभए यो एच एच कतिचोटि? एकचोटि। यो एच टी पनि कतिचोटि? एकचोटि। यो टिएच कतिचोटि? एक। त यो 1 1 1, यो कति भयो? 3। टोटल स्याम्पल स्पेसेसको कति? 4। यानि यो 3 बाई कति हुन्छ? 4 हुन्छ नै। त्यसै गरी यहाँनिर दिएको छन् ख नम्बरमा एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने, क्वेसन नम्बर यो ख हो है। अब एउटा डाइस यानि लुडोको गोटी, एउटा डाइसमा एकदेखि लिएर कतिसम्मका सङ्ख्याहरू रहेका हुन्छन्? 6सम्मका सङ्ख्या। एकदेखि लिएर कतिसम्म? 6सम्म। त एउटा डाइसलाई यदि एकचोटि रोलिङ गर्यो भने यसको स्याम्पल स्पेस कति? 1 2 3 4 5, त्यसपछि यो कति? 6। एकचोटि रोलिङ गर्यो भने यसको स्याम्पल स्पेस कति हुन्छ? एकदेखि लिएर यो कति? 6। यानि total number of sample space S बराबर हामी यहाँनिर कति लेख्छौँ? 6 लेख्छौँ। त्यसपछि के भन्छन्? रुट सङ्ख्या। त अब यसमा हेर्नु त रुट सङ्ख्या कुन कुन हुन्? प्राइम नम्बर। त प्राइम नम्बर यसमा कुन हुन्छन्? 2 3, त्यसपछि यो कति? 4। 2 3 5, 2 3 5 जुन हुन्छन् यो के हुन्छन्? प्राइम नम्बर हुन्छन्। 2 3 त्यसपछि यो कति? 5। यानि नम्बर अफ पी यसमा कतिवटा भयो? 3 आयो। अब यो प्रोबेबिलिटी अफ के निकाल्ने? पी निकाल्ने। त प्रोबेबिलिटी अफ पी को मतलब हुन्छ number of P by total number of यो कति? Sample space. त नम्बर अफ पी को मतलब यो प्राइम नम्बर, प्राइम नम्बर यसमा कतिचोटि आएको छ? 3 चोटि। र यसको टोटल स्याम्पल स्पेस यो कति भयो? 6। त 3 1 जा 3, 3 2 जा यो कति हुन्छ? 6। यानि 1 बाई यो कति भयो? 2 भयो। यसको यही एन्सर भयो। अब यहाँनिर के भन्छन् ग नम्बरमा, क्वेसन नम्बर 1 को ग हो है। राम्ररी फिटिएको तासको गड्डीबाट है, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुँदा मुहार आकृति आउने सम्भाव्यता यसको कति हुन्छन्? त जम्मा तासको सङ्ख्या कतिवटा हुन्छन्? 52वटा। जम्मा तासको सङ्ख्या यानि एक गड्डी तासमा जम्मा तासको सङ्ख्या कतिवटा? 52वटा। र एक गड्डी तासमा अनुहार भएको तासको सङ्ख्या कतिवटा रहेका हुन्छन्? 12वटा हुन्छन्। यानि number of face card, number of यो फेस कार्ड कति हुन्छन्? 12 हुन्छन्। अब यो प्रोबेबिलिटी निकाल्छु कसको? यो फेस कार्डको। त फेस कार्डको प्रोबेबिलिटी हुन्छ number of F by total number of यो कति? Sample space. त नम्बर अफ एफ को मतलब यो 12 भयो र टोटल नम्बर अफ स्याम्पल स्पेसको मतलब यो कति? 52। यसलाई कटाइदिनुहोस्, नभए यतिकै छोडिदिनुहोस्, यहीँ यसको एन्सर हो है। बाँकी घ र अङ्ग यसै गरी गर्न सकिन्छ है। ल क्वेसन नम्बर यो 3 को क हो है। तलका घटनाको सम्भाव्यता कति हुन्छन् पत्ता लगाउनुहोस्। के भन्छन्? 6वटा राता, 5वटा पहेँला र 7वटा निला उही आकारको बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा राता अथवा निला भनेको छन्, राता अथवा निला बल आउने सम्भाव्यता कति हुन्छन् पत्ता लगाऊ। यस्तो क्वेसनमा पहिला के गर्ने? जम्मा बलको सङ्ख्या निकाल्ने। के निकाल्ने? जम्मा बलको सङ्ख्या। त जम्मा बलको सङ्ख्या यहाँनिर हेर्नु त कति छन्? 6वटा रातो हो, त्यसपछि 5वटा पहेँलो हो, त्यसपछि 7वटा के छन्? निलो छन्। त 7 5 12 6 यो कति भयो? 18। जसमध्ये यहाँ हेर्नु त रेडको सङ्ख्या कतिवटा रहेको छ? 6वटा हो।
त्यसपछि पहेँलो यानि येलोको सङ्ख्या कतिवटा? 5वटा। त्यसपछि ब्लू यानि निलोको सङ्ख्या कतिवटा? 7वटा रहेका छन् भने क्वेसनमा हाम्रो के भन्दैछन्? राता अथवा निला। अथवाको मतलब हामी के बुझ्ने? युनियन बुझ्ने, र निलाको मतलब यो ब्लू बी बुझ्ने है। आर र यो बी कस्तो प्रकारको घटना हुन्? Mutually exclusive events. जब यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स छ भने दुवैलाई क्रमशः के गर्ने? जोडिदिने। Probability of R plus probability of B. अब आर को प्रोबेबिलिटी निकालिदिनुहोस्। नम्बर अफ are by यो नम्बर अफ यो कति? S. Plus number of B by number of यो कति? यस। अब टोटली मान राखिदिनुहोस्। नम्बर अफ are यहाँनिर हेर्नु त यो कतिवटा रहेको छ? 6वटा। यसको जम्मा कति हो? 18। प्लस नम्बर अफ बी कतिवटा? 7। जम्मा यो कति? 18। हेर्नु त डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? एड गरिदिने है। त यो 6 प्लस 7 बाई यो कति भयो? 18। जोडिदिनुहोस्, 13 बाई कति भयो? 18। यसको एन्सर यही है। यसको नेक्स्ट क्वेसन है, क्वेसन नम्बर यो ख के भन्छन्? तीनवटा सिक्कालाई सँगसँगै उफार्दा तीनवटा अग्रभाग याच आउने अथवा तीनवटा पश्च भाग आउने सम्भवता कति हुन्छन् पत्ता लगाऊ। यानि एउटा सिक्कालाई कतिचोटि उफार्नु छन्? तीनचोटि। त एउटा सिक्कालाई तीनचोटि उफार्यो भने यसको स्याम्पल स्पेस कति हुन्छन्? 8। त मैले भनेको थिएँ जब 8 आउँछ भने 4वटा याच र 4वटा टी। त यसलाई यसरी निकाल्नुहोस् पहिला यसको स्याम्पल स्पेस। 4वटा के लेखिदिने? याच लेखिदिने। त्यसपछि 4वटा के लेखिदिने? टी लेखिदिने। त्यसपछि दुईटा याच, त्यसपछि दुईटा टी, दुईटा याच, त्यसपछि दुईटा टी तेस्रो नम्बरमा, त्यसपछि एउटा याच एउटा यो कति? टी लेख्नुहोस् है, याच टी याच टी है। त्यसपछि यसको स्याम्पल स्पेस लेख्ने है। यहाँबाट स्टार्ट गर्नुहोस् है, H H H H H T, त्यसपछि एच टी एच, त्यसपछि एच टी टी, त्यसपछि T H H, T H T, T T H, त्यसपछि टी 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 है। अब क्वेसनमा के भनेको छन्? अग्रभाग एच एच अथवा पश्च भाग टिटी आउने सम्भवता कति हो पत्ता लगाऊ। त्यसलाई यसरी लेखिदिनुहोस्, probability of H H H, यहाँ युनियन लेख्नुहोस्, त्यसपछि यो टी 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 लेखिदिनु। त्यसलाई यसरी लेखिदिनुहोस्, probability of H H H plus probability of यो कति? T T T. हेर्नु त यसको यो total sample space number of S हामीले काउन्ट गऱ्यो भने यो कति हुन्छन्? कति हुन्छन्? हेर्नु त यसमा एच एच कतिचोटि आएको? एकचोटि। त्यसलाई यसरी लेखिदिनुहोस्, number of H H by total number of यो कति? Sample space plus number of यो T T by total number of यो कति? Sample space. त नम्बर अफ एच एच कतिचोटि आएको? एकचोटि। एच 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 कतिचोटि हो? एकचोटि। Total number of sample space यो कति? 8। Clear? Number of T T T, हेर्नु त यो टी टी कतिचोटि हो? एकचोटि। टोटल स्याम्पल स्पेस यो कति? 8। डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? एड गरिदिने है। 1 प्लस 1 बाई कति? 8। यानि यो 2 बाई कति भयो? 8। त 2 एकाइ 2, 2 चौका कति भयो? 8। यानि 1/4 जुन हुन्छ नि यसको के हुन्छ? एन्सर हुन्छ। नेक्स्ट प्रोसेसबाट पनि यो निकाल्न सकिन्छ। यो तिनटैको प्रोबेबिलिटी निकाल्नुहोस्, यो तिनटैको प्रोबेबिलिटी निकालेर गुणन गरिदिनुहोस्, जोडिदिनुहोस्, फेरि यतिकै आउँछन् है। त्यसपछि यसको यो नेक्स्ट क्वेसन हो है, क्वेसन नम्बर 3 को ग नम्बर है। 3 को ग नम्बरमा के भनेको छ भने एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने अथवा 4 आउने सम्भाव्यता कति हो पत्ता लगाऊ। त्यो एउटा डाइसलाई एकचोटि रोलिङ गर्यो भने यसको स्याम्पल स्पेस कति आउँछन्? 1 2 3 4 5 6। यानि यसको टोटल स्याम्पल स्पेस हाम्रो कति हुन्छ? 6। त्यसमा हेर्नु त प्राइम नम्बर कुन कुन हुन्? त प्राइम नम्बर कुन कुन हुन्छन्? 2 3 5, 2 3 5, यानि नम्बर अफ पी। त नम्बर अफ पी हेर्नुहोस् त, यानि cardinal number of P, cardinality of number set in P अथवा number of element in set P कतिवटा रहेका छन्? 1 2 3। त्यहाँनिर यो के लेख्ने? 3। त्यसपछि यहाँनिर के भनेको छन्? 4 आउने। त अब यहाँबाट हामी निकाल्छौँ यसको प्रोबेबिलिटी, यानि प्रोबेबिलिटी अफ प्राइम नम्बर, त्यसपछि यो कति? 4। त्यहाँनिर लेख्ने probability of P plus probability of कति? 4। त प्रोबेबिलिटी अफ पी को मतलब number of P by number of कति? S, number of 4 by number of कति हुन्छन्? यस हुन्छन्। त्यसपछि इजकल टु, हेर्नु त यो प्राइम नम्बर यो कतिवटा छन्? 3वटा।
यसको टोटल स्याम्पल स्पेस यो कति? 6 प्लस नम्बर अफ 4 यसमा हेर्नु त कतिचोटि आएको छन्, यसको फेभरेबल केसेस कति हो? 1 हो। यहाँनिर यो कति लेख्नुहोस्? 1। Total number of sample space कति लेख्ने? 6 लेख्ने है। हेर्नु त डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? एड गर्ने। यानि 3 प्लस 1 बाई यो कति भयो? 6 भयो। यानि 4 बाई कति? 6। त 2 दुना 4 आ 2 तिहाई, यानि यो 2 बाई कति भयो? 3। यसको एन्सर यही हो है। क्वेसन नम्बर 3 को घ हो है। यहाँनिर क्वेसनले के भनेको छन्? राम्ररी फिटिएको तासको गडीबाट एउटा तास थुच्दा 10 आउने वा 1 आउने, 10 आउने वा 1 आउने। त पहिला यसको निकाल्ने total number of playing cards, यानि जम्मा तासको सङ्ख्या, जम्मा तासको सङ्ख्या, यानि एक गडी तासमा जम्मा तासको सङ्ख्या कतिवटा रहेका हुन्छन्? 52वटा। यो 52वटा मध्ये 10 को सङ्ख्या आउने तासको कतिवटा रहेका हुन्छन्? 4वटा। नम्बर अफ 10 कतिवटा भयो? 4। नम्बर अफ ए पनि कतिवटा? यानि 10 पनि 4वटा हुन्छ भने एका पनि कतिवटा रहेका हुन्छन्? 4वटा रहेका छन्। अब यो दुईटै 10 वा यो के निकाल्नु छन्? एका। यो दुईटै एक आपसमा कस्ता प्रकारका घटनाहरू रहेका छन्? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। दुवैलाई क्रमशः के गर्ने? जोड दिने। Probability of 10 plus probability of यो कति? ए। त प्रोबेबिलिटी अफ 10 को मतलब हुन्छ number of 10 by number of यो कति? S। Number of A by के लेख्ने? नम्बर अफ यस लेख्ने। त नम्बर अफ 10 को मतलब यहाँनिर यो कति? 4। बाई कति? 52। यो पनि 4, ए को ठाउँमा 4, यस को ठाउँमा यो कति राखिदिनुहोस्? 52। त 4 एकाइ 4, 13 चौका 52, 4 एकाइ 4 आ 13 चौका यो कति भयो? 52। यानि 1 बाई कति भयो? 13 प्लस 1 बाई कति? 13। हेर्नु त दुईटीको यो डिनोमिनेटर के छन्? सेम छ। जब यो डिनोमिनेटर सेम छ भने यो नोमिनेटरलाई के गर्ने? एड गर्ने। 1 प्लस 1 बाई कति भयो? 13। यानि 2 बाई कति भयो? 13। यसको यहीँ एन्सर भयो। क्वेसन नम्बर 3 को अङ्ग नम्बर है। के भनेको छन्? राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुच्दा मुहार आकृति आउने वा हुकुम आउने। त एक गड्डी तासमा जम्मा तासको सङ्ख्या कतिवटा रहेका हुन्छन्? 52वटा हुन्छन् है। जम्मा तासको नम्बर अफ यस बराबर के बुझ्ने? 52। त्यसपछि फेस कार्ड कतिवटा रहेका हुन्छन्? 12वटा रहेका हुन्छन् है। एक गड्डी यानि 52वटा पत्ती भएको तासमा जम्मा अनुहार भएको तासको सङ्ख्या कतिवटा रहेका हुन्छन्? 12वटा रहेका हुन्छन्। हुकुम, हुकुमको मतलब सुरत, सुरत कतिवटा रहेका हुन्छन्? स्पेड, स्पेड नम्बर, यो यसको मतलब स्पेड बुझ्नुहोस् है। सुरत हुकुम कतिवटा रहेका हुन्छन्? 13वटा रहेका छन्। हुन्छ। अब यो दुईटीको प्रोबेबिलिटी निकाल्नु छन्। यो प्रोबेबिलिटी अफ एफ युनियन यो कति? यस। त्यसलाई यसरी लेख्ने प्रोबेबिलिटी अफ एफ प्लस यो प्रोबेबिलिटी अफ यो कति? यस लेख्ने है। मिल्यो? यहाँ हेर्नुहोस् न, यो प्रोबेबिलिटी अफ एफ प्लस यो प्रोबेबिलिटी अफ यो कति? यो कतिवटा कार्ड रहेका छन्? 12वटा कार्ड। त यो फेस कार्ड हो कि होइन? त फेस कार्डमा हुकुमको पनि हुन्छन्, सुरत पनि हुन्छन्। कतिवटा? त्यसपछि यो सुरत कतिवटा रहेका हुन्छन्? 13वटा रहेका छन्। यानि केही तास त्यसमा कमन छ नि, केही तास त्यसमा कमन छन् हो कि होइन? कुन कुन तास कमन छन् एकचोटि हेर्नुहोस् त। यसमा यो फेस कार्ड हाम्रो कुन कुन हो यहाँनिर हेर्नुहोस् है। क्यूको मतलब यो कति? 4। त्यसपछि यो बी को मतलब, यो के को मतलब यो कति? 4। त्यसपछि यो जे को मतलब यो कति? 4। जम्मा यो कतिवटा भयो? 12वटा हो कि होइन? त यसमा हुकुमको क्विन कतिवटा? एउटा। हुकुमको किङ कतिवटा? 3वटा। त्यसपछि यो हुकुमको गुलाम कतिवटा? एकवटा। त यसमा त 3वटा परेका छन् हो कि होइन? 3वटा त साझा छन्। त यी घटना जुन छन् यो कस्ता किसिमका घटना हुन्?
नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। जब यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ भने यो कन्डिसनमा प्रोबेबिलिटी अफ एफ इन्टरसेक्सन के लेख्ने? यस लेख्ने। क्लियर? ठिक छ। ल, त यसमा यो तीनवटा त यहाँनिर कमन आइसक्यो है। त पहिले यहाँनिर हेर्नुहोस् है, प्रोबेबिलिटी अफ एफ को मतलब number of F by number of यो कति? S, plus number of S by यो नम्बर अफ यो टोटल स्याम्पल स्पेस, त्यसपछि number of F intersection S by number of यो कति हुन्छन्? यस हुन्छन् है। अब यो फेस कार्ड कतिवटा? 12वटा। अब बाई टोटल यो कति? 52 प्लस नम्बर अफ यसको मतलब स्पेड कतिवटा? 13वटा। अब बाई यो कति? 52। यसमध्ये कमन कतिवटा? 3। अब बाई कति हुन्छन्? 52 हुन्छन् है। यो एलसिएम लिनुहोस् है, सबैको एलसिएम लियो भने यो कति हुन्छन्? 52। सबैलाई के गर्ने? यहाँनिर एड गरिदिने 12 13 माइनस यो कति? 13 है। त 3 2 5 यो कति आयो? 25 माइनस 3 बाई यो कति भयो? 52। यो 22 बाई कति हुन्छन्? 52। त 11 दुना 22 26 दुना यो कति भयो? 11 बाई यो कति भयो? 26। यसको के हुन्छन्? एन्सर हुन्छन् है। यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स रहेका छन् है। तलका घटनाको सम्भाव्यता पत्ता लगाउनुहोस्। क्वेसन नम्बर यो 4। यहाँ दिएको छन् स्टेटिस्टिक्समा भएका अक्षरहरूमा एउटा अक्षर तन्दा यस अथवा टी आउने, यस अथवा टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। त पहिला यसमा गर्नु होला जम्मा अक्षरको सङ्ख्या। यहाँनिर यसरी लेख्ने है, जम्मा अक्षरको सङ्ख्या है। जम्मा अक्षरको सङ्ख्या काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, त्यसपछि यो कति? 10। त्यसपछि भन्दैछन् यस र टी, त नम्बर अफ यस यानि यस आउने यसमा कतिवटा रहेका छन्? 1 2, त्यसपछि यो कति? 3। यानि यस कति पटक आएका छन्? 3 पटक। त्यसपछि भन्दैछन् टी, त नम्बर अफ यहाँनिर के गर्नुहोस्? टी काउन्ट गर्नुहोस्। हेर्नु त्यसमा टी कतिचोटि छन्? 1 2, त्यसपछि यो कति? 3। टी पनि कतिचोटि हो? 3 चोटि। अब हाम्रो यो क्वेसनले भनेको छन् प्रोबेबिलिटी अफ यस युनियन के गर्नुहोस्? टी फाइन्ड आउट गर्नुहोस्। यानि probability of S plus probability of यो कति? टी है। Number of S by number of यो कति? S plus number of T by के बुझ्ने? Number of S. यो नम्बर अफ यसको मतलब हुन्छन् यो स्टेटिस्टिक्समा यस कतिचोटि आएका छन्, यो कति हो? 3। यो माथिवालामा यो कति लेख्नुहोस्? 3। र यसको मतलब हुन्छन् टोटल नम्बर अफ लेटर्स, यानि जम्मा यसको सम्भाव्य परिणाम सङ्ख्या यो कति हो? 10 हो, यानि कुल परिणाम सङ्ख्या यो 10। त्यसपछि प्लस नम्बर अफ टी, हेर्नु त टी कतिचोटि आएको छन्? 3 चोटि। जम्मा परिणाम सङ्ख्या यानि कुल परिणाम सङ्ख्या यसको कति हो? 10 हो। हेर्नु त डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? यानि यो 3 प्लस 3 बाई कति भयो? 10 भयो। त यो 6 बाई कति हुन्छ? हेर्नु त यो 3 3 एड गर्नुहोस्, 6 बाई कति भयो? 10 भयो। 2 से 2 तिहाई 6, 2 पञ्च कति? 10। यानि यो 3 बाई कति भयो? 5 यसको एन्सर भयो है। त्यसपछि यसको नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 को घ हो है। के भन्दैछन्? कक्षाका 15 विद्यार्थी मध्ये, कति विद्यार्थी मध्ये? 15 विद्यार्थी मध्ये 8 जना अङ्ग्रेजी, 9 जना गणित र 4 जनाले दुवै विषय छाने। एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा गणित वा अङ्ग्रेजी छनौट गर्ने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् है। त जम्मा विद्यार्थीको सङ्ख्या यहाँनिर हेर्नुहोस्, जम्मा विद्यार्थीको सङ्ख्या कतिजना रहेका छन्? 15 जना। यो 15 जनाबाट अङ्ग्रेजी पढ्ने विद्यार्थीको सङ्ख्या कतिजना? 8 जना। त्यसपछि गणित पढ्ने विद्यार्थीको सङ्ख्या कतिजना? 9 जना। र दुवै पढ्ने, दुवै विषय यानि ई इन्टरसेक्सन कति? यम। दुवै पढ्ने कतिजना रहेका छन्? 4 जना रहेका छन् भने एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा अङ्ग्रेजी वा गणित छनौट गर्ने विद्यार्थी पढ्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। यानि प्रोबेबिलिटी अफ ई युनियन यो कति? अगाडि यम दिएको छ है, यम युनियन यो कति? ई पत्ता लगाउनुहोस्। यहाँ हेर्नुहोस् त यो कस्तो किसिमको घटना हुन्? यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हुन्, किनभने यो ई र यममा कतिवटा साझा रहेका छन्? 4वटा। त यो कन्डिसनमा यसलाई यसरी युज गर्नुहोस् है, probability of M plus probability of E आ difference probability of E intersection कति? यम। अब यो सबैको प्रोबेबिलिटी निकालिदिनुहोस्।
Number of M by total number of यो sample space, number of E by total number of sample space, number of E intersection M by total number of यो कति स्याम्पल स्पेस। त नम्बर अफ एम, एममा यो कतिजना छन्? 9जना। जम्मा विद्यार्थी सङ्ख्या यसको कतिजना हो? 15जना। त्यसपछि इङ्ग्लिस पढ्ने कतिजना रहेका छन्? 8जना। जम्मा यो कतिजना? 15जना माइनस दुवै विषय पढ्ने कतिजना? 4जना। र यो जम्मा कति भयो? अब के गर्नुहोस्, यसलाई सरल गरिदिनुहोस्। डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? यो एड गर्ने, त्यसपछि यो सब्ट्र्याक्ट गर्ने, अब बाई कति लेख्ने? 15 लेख्ने। 9 र 8 जोडिदिनुहोस्, यो 17 माइनस यो 4, अब बाई कति भयो? 15। 17बाट 4 घटाइदिनुहोस्, 13 बाई यो कति हुन्छ? 15। यदि नन म्युचुअली एक्सक्लुसिभ इभेन्टसँग यो प्रब्लम छ भने यसलाई यसरी के गर्न सकिन्छ? बनाउन सकिन्छ है।